पहुँच वाला लोग के तो काम हो जाता और अपने के नहीं के होगा का थी का है।
तब हम रोज दौड़ता बानी, रोज हमार भाड़ा किराया जियान होता, हमार कमी बा, गरीब आदमी बानी, अपन मजदूरी बाच के कैसे आप तनी हम उस अपन फाइल लेके जाता नहीं हम।
यो हो वीरगञ्ज महानगरपालिका कार्यालय। 2076-77 आर्थिक वर्ष चालु भएदेखि नै वडा नम्बर 1 देखि लिएर वडा नम्बर 32 सम्मका स्थानीयवासीहरू आफ्नो घरको सम्पत्ति कर तिर्नका लागि घन्टौँ हिँडेर भए पनि अथवा भाडा तिरेर भए पनि वीरगञ्ज महानगरपालिका कार्यालय आइपुग्ने गरेका छन्। तर उनीहरू कर नतिरिकनै पुनः आफ्नो घरतर्फ फर्किनुपर्ने बाध्यता भएको छ, किनभने सम्पत्ति कर असुली शाखाको तीनवटै कम्प्युटर बिग्रेको भन्दै सर्वसाधारणलाई ढाँटिएको छ। बाहिरबाट झ्याल बन्द भए पनि भित्रबाट भने कर्मचारीहरू धमाधम पहुँचवालाहरूको काम गरिरहेको देखिएको छ। एक महिला कर्मचारीको हातमा तपाईँ सजिलै चिट देख्न सक्नुहुन्छ। उहाँको हातमा चिट भएकाहरूको मात्र काम हुने गरेको पाइएको छ। यस कार्यालयमा टाढाबाट आएका सर्वसाधारणहरू बाहिर आफ्नो पालो कुरिरहे पनि भित्रैभित्र पहुँचवालाहरूको काम धमाधम भइरहेको देखियो।
जगन्नाथपुर 22 नम्बर वार्ड।
यहाँ कहाँ आइल बनी अपने?
हमारे बहन रसीद कटाओ जमीन के।
कथी के? क दिन हो गए जमीन के रसीद कटल?
आज 7 दिन होता।
अभी नहीं के कटल?
अभी नहीं क्या कटल।
का कहता लोग यहाँ के?
कहता लोग अभी फाइल अथी बिगड़ल बाटे, कंप्यूटर बिगड़ल बाटे, अभी तक फाइल ना मिलत लख फाइल एबार खोज के हम अपन लेके जाते घर, हमार टाइम होई तो हम आए।
यहाँ पहुँच वाला लोग के तो काम हो जाता और अपने के नहीं के होगा का थी का है।
तब हम रोज दौड़ता बानी, रोज हमार भाड़ा किराया जियान होता, हमार कमी बा, गरीब आदमी बानी, अपन मजदूरी बाच के कैसे आप तनी हम उस अपन फाइल लेके जाता नहीं हम।
गरिबको फाइल कुन्नामा थुप्रिने तर पहुँचवालाहरूको काम धमाधम हुने, यो परम्परा कहिलेसम्म चल्छ? के कोही कारवाही गर्ने छैन त यी सरकारी कर्मचारीहरूलाई? के यस्तै बहाना चल्छन्? कहिले कम्प्युटर बिग्रियो त कहिले नेटको लाइन छैन, कहिले हाकिम छैनन् त कहिले कर्मचारी छैन भन्दै गरिबलाई मात्र किन दुःख दिइयो त अहिलेसम्म?